सस्तो सस्तो ठाउँहरू पनि छ है जे होस् नाम्चीमा है। प्यान्ट जिन्सहरू सस्तो रहेछ। ल यहाँदेखि चाहिँ हाम्रो त्यो हिलेरी ब्रिज पनि देखिँदो रहेछ। पहिलोचोटि अब एभरेस्ट पनि देखियो है। कस्तो छ, कस्तो लाग्यो त? ल गाइस, आशिष भाइ यहाँ छ, म यहाँ अलिकति तल आएको थिएँ, ट्राइपोडै कहाँ झारे झारे। खम्बाला देउतालाई चाहिँ एउटा ट्राइपोड दान गरियो। अनि एभरेस्ट होटल एभरेस्ट भ्यू यहाँ आइपुगिसक्यौँ हामी। यो भ्यूसँग खानुको रेट चाहिँ मिक्स फ्राइड राइसको 1700 है त गाइजहरू। Guys good morning from Namche Bazaar. हाम्रो डे 5 मा आज सबैजनालाई स्वागत छ। हिजो हामी मन्जोबाट यहाँ आइपुगेको थियौँ 2 बजीतिर, यहीँ घुम्यो डुल्यो। अनि आज चाहिँ हाम्रो एक्लोमेटाइजेसन हाइक हुनेवाला छ माथि भ्यू पोइन्टतिरसम्म। सो यसो बडीलाई अलिकति बडीले एल्टिट्युड अलिकति एड्याप्ट गर्छ भनेर चाहिँ यो हाइक गरिन्छ। अनि आजको बसाइ पनि यहीँ नाम्चेमै हुनेछ हाम्रो, यही क्याफेमा, क्याफे होटेल। अनि भ्यूहरू अब यहाँबाट चाहिँ त्यति साह्रो देखेको छैन, माथि भ्यू पोइन्टतिरबाट चाहिँ एकदम दामी देखिन्छ अरे। अनि हिमाल आज हाम्रो माउन्ट एभरेस्टको पनि दर्शन हुन्छ, सो हेर्दै गर्नुहोला। अब यहाँ केही बेर यसो ब्रेकफास्टहरू लिन्छौँ अनि त्यहाँपछि हामी उँभो लाग्छौँ। ल आज चाहिँ ब्यागहरू बिनै हुन्छ हाम्रो हाइक, सो अलिक सजिलो हुन्छ होला सायद। ल सुरु गरौँ। सो हिजोको राम्रै भयो, सुतै मजाले निन्द्रा लाग्यो, तर 12 बजीतिर मात्रै सुतेँ म नेपालको गेम हेरी हेरी। अनि ठ्याक्कै यसको अपोजिटमा चाहिँ हाम्रो आइरिस पब रहेछ है। यसमा चाहिँ लगभग 12 बजीसम्म नै मान्छे थियो क्या, यस्तो हल्ला गरिरहेको थियो 12 बजी। ठिकै छ, केही छैन, रमाइलो भयो। अब यहाँ यसो ब्रेकफास्टहरू भनेको छौँ हामीले, आएपछि यसो देखाउँला कति के हो, त्यो खाएर अनि निस्किन्छौँ। सो ब्रेकफास्टको मेनुहरू चाहिँ यस्तो छ। अनि मैले अर्डर गरेको चाहिँ यो भेजिटेरियन फुल ब्रेकफास्ट जुन चाहिँ आइसकेको छ है। भाइ चाहिँ मसरुम के अरे चिकन सुप मात्रै खाने अरे। हिजो क्याफिन अलिक धेरै भएछ भाइलाई, निन्द्रा अलिक ढिलो लाग्यो। हामी हाम्रो एक्लोमेटाइजेसन हाइकको लागि निस्किसकेको छौँ। माथि भ्यू पोइन्ट अनि म्युजियमहरू यसो डुलिन्छ आज। 8:35मा निस्केको छौँ। अब कति समय लाग्ने रहेछ हेरौँ, उकालो उकालो नै होला। ट्राइपोड यस्तोमा बोकिदिएको छु। सानो हाइकिङ ब्याग चाहिँ पोको पारेर त्यो ट्रेकिङ ब्यागमै हाल्नुपर्ने रहेछ, बोकिएन, अलिकति दुःख पाइयो। सस्तो सस्तो ठाउँहरू पनि छ है जे होस् नाम्चीमा है। प्यान्ट जिन्सहरू सस्तो रहेछ। यस्तो छ है, सिँढी नै सिँढी हिँड्नुपर्ने चाहिँ। यो चाहिँ नाम्चे बजारको अब मेन रुट रहेछ, मेन बजारको क्या, जुन हाम्रो क्याफेबाट देखिन्छ नि। के तिमी पनि ट्रेकिङ गरेको? Bye bye. So जति जति माथि जाँदैछौँ भ्यूहरू त्यति राम्रो हुँदै जाँदैछ। अब टुप्पोमा गएर चाहिँ कस्तो देखिन्छ है। अनि यहाँ रहेछ हाम्रो खम्बु होटेल रिसोर्ट। यहाँ पनि हिजो फोन चाहिँ गरेको थियौँ हामीले, $30-40 कति भन्नु थियो। यहाँबाट अब यस्तो भ्यू देखिँदो रहेछ, त्यही भएर अलिक महँगो लिएको रहेछ। कस्तो खतरा हो यहाँ चाहिँ प्योर याक। सो अलिकति उकालो चढेपछि चाहिँ तेर्सो तेर्सै बाटो रहेछ है। अब कहाँसम्म हो, एक राउन्डै घुम्नुपर्ने रहेछ। अब यो बाटो गएर फेरि फनक्क घुमेर यतै आउनुपर्छ क्या। ल यहाँदेखि चाहिँ हाम्रो त्यो हिलेरी ब्रिज पनि देखिँदो रहेछ, खच्चडहरू जाँदैछ। सो लगभग हामी 1 घन्टा जस्तो हिँडेपछि यहाँ सानो भ्यू पोइन्ट आयो, not sure अब यो मेन भ्यू पोइन्ट हो कि होइन, जस यहाँबाट एकदम सबै रेन्जहरू देखिँदो रहेछ। भाइ पहिलोचोटि अब एभरेस्ट पनि देखियो है, कस्तो छ, कस्तो लाग्यो त?
दामी छ, दामी।
दामी छ यार। यो है गाइजहरू एभरेस्ट चाहिँ अब सोधेर मात्रै थाहा भयो है, यो रहेछ, यो पिक रहेछ। हामी अब बिना पोर्टर बिना गाइड आएको छौँ, त्यही भएर अब यो खास भ्यू पोइन्ट चाहिँ हो कि होइन अलिकति हामीलाई थाहा भएन। जे होस् यहाँबाट चाहिँ माउन्ट एभरेस्टहरू सबै देखियो, एकदम दामी रेन्ज देखिरहेछ। भ्यू चाहिँ यस्तो छ। अनि यहाँ म दाइलाई सोधेर हिमालको नामहरू पनि यसो भनिदिन्छु।
चोलासे छ है दुईटा माउन्टेन। यो चोला ताबुचे हो, यसको साइडमा चोलासे छ।
हजुर,
अनि यो एभरेस्ट भइहाल्यो, यसको अगाडि लङ रिच छ नि यो नुप्से।
एभरेस्ट, नुप्से हिमाल हो।
अनि यो लोत्से फोर्थ टलेस्ट माउन्टेन, यो पिक 38 व्हाइट, यो आमा डब्लम
38 आमा डाब्लम
थामी शेरको।
कोङदेन कोङदे। ल हामी चाहिँ एभरेस्ट भ्यू पोइन्ट होटलतिर लाग्दैछौँ है। यही बाटो हुँदै तेङबोचेकै बाटो हुँदै जाँदैछौँ। यहाँबाट यो माथितिर छ अरे हौ होटल चाहिँ। हामी कुन रुट आइयो आइयो, उताबाट ठाडै जानु पर्ने रहेछ। अब ठिकै छ, अब घुम्दै बस्ने हो आज। लुसिँदै जस्तो देख्छु खै के हो यार, सब टुरिस्टहरूले पुरा खिच्दैछ। यो स्याउ चाहिँ मात्र 300। अनि हामी चाहिँ यो हिँड्दा हिँड्दै यो के अरे खमजुङ भन्ने ठाउँ आइपुगेछौँ गाउँ। यही बाटो अब अलिकति उकालो छ अरे, त्यहाँदेखि चाहिँ तेर्सै तेर्सो अरे अब भ्यू पोइन्टसम्म। यही बाटो जाँदा चाहिँ फाइदामन्द जस्तो देखियो। अब यो फर्किनु पनि 2-2.5 घन्टा लाग्ने नै हो। यहाँ रेडबुल म्याक्स टाइगर खायो चाहिँ हामी अब खुम्जुङतिर लाग्यौँ है, गाउँतिर। यतिको टाउको हेर्न। आमा क्या कस्तो बाटो हो, उकालै छ अरे आधी घन्टा चाहिँ गाउँसम्म, त्यहाँदेखि चाहिँ भ्यू पोइन्टसम्म तेर्सो तेर्सै छ अरे। ल हेर्नु त माथिबाटको भ्यू, दामी टेन्ट सिस्टम रहेछ। अनि यो बाटो देख्दै गरेको चाहिँ डोले हुँदै हाम्रो गोक्योरीहरू जाने बाटो दामी देखिरहेको छ। बल्ल बल्ल आधी घन्टा लाएर यहाँ खमजुङ भिलेज चाहिँ आइपुग्यौँ। यहाँ देख्नुहुँदैछ ब्याकग्राउन्डमा। अब यहाँबाट एभरेस्ट भ्यू क्याम्प फेरि आधी घन्टा। अनि यो यतिको टाउको राखेको म्युजियमहरू भित्र गाउँतिर छ अरे। अब गलत रुट आइयो हामी, नेक्स्ट टाइम अब ल। अब फेरि माथि भ्यू क्याम्पतिर जाने, त्यहाँदेखि नाम्चे चाहिँ ओह्रालै ओह्रालो अरे। यो चाहिँ यताको मान्छेहरूको भगवान्, यो ठाउँको मान्छेहरूले चाहिँ पुज्ने देउतै मान्ने रहेछ यो खम्बुला। ल गाइस, आशिष भाइ यहाँ छ, म यहाँ अलिकति तल आएको थिएँ, ट्राइपोडै कहाँ झारे झारे यहाँ छु म। खोइ खुम्जुङ गाउँै गएर आएको, कहीँ भेटिएन। खम्बाला देउतालाई चढाइयो जस्तो छ। ल गाइस, खम्बाला देउतालाई चाहिँ एउटा ट्राइपोड दान गरियो। अनि एभरेस्ट होटल एभरेस्ट भ्यू यहाँ आइपुगिसक्यौँ हामी। 3880 मिटरको एल्टिट्युडमा रहेछ। अहिले हामी जाने बाटो चाहिँ उता रहेछ। यो चाहिँ हाम्रो एभरेस्ट भ्यू होटलको भ्यू है। दामी त दामी छ है भ्यू त। यो एभरेस्ट भ्यूको मेन्युहरू है, यस्तो ठाउँमा पनि आएर खोलेको छ जस।
तपाईँ के सुपहरू खानु नि?
मेरो भाइ के अर्डर गरेको?
Mix fry rice 1700 Only.
Price only?
यो भ्यूसँग खानुको रेट चाहिँ मिक्स फ्राइड राइसको 1700 है त गाइजहरू। यहाँबाट चाहिँ होइन जति देखिरहेछ अब स्नो क्याप्ड सबै माउन्टेनहरू, यो चस्मा एकैछिन खोल्यो भने पनि होइन आँखा अब तिरिमिरी हुन्छ क्या। त्यही भएर पोलराइज ग्लास चाहिँ लिएर आउनु होला, नत्र आँखा चाहिँ त्यो नाइट ब्लाइन्डनेसहरू हुन्छ क्या राति फेरि। ल यहाँ चाहिँ हामीले फ्राइड राइस अर्डर गरेको थियौँ, खाइसक्यो। जे होस् क्वान्टिटी अलिक कम्ती नै हो। यहाँ हाम्रो दाइसँग पनि भेट भएको छ। दाइको चाहिँ घर उता कता अरे
मेरो उता मोरङ रङ्गेली 9 नम्बर।
मोरङ रङ्गेलीतिर रहेछ। जे होस् पूर्वकै हुँदो रहेछ। कफी सफी सोध्नुभयो दाइले, धन्यवाद त्यसको लागि। अनि यदि अब यहाँ आउँदाखेरि यसो केही खाने ओर्ने केही अर्डर गर्नु छ भने दाइलाई सम्पर्क गर्दा हुन्छ होइन। ल ल नाम तपाईँको
लाइक भ्युज बढोस् है। धमक राज आङदेनले।
नाम ल। ल हामी निस्क्यौँ अब यो एभरेस्ट भ्यू होटेलबाट। अनि अब चाहिँ सिधै तल नाम्ची झर्छौँ। 30 मिनट अथवा 45 मिनटसम्म चाहिँ पुगिन्छ अरे। सो त्यहाँ माथिबाट नाम्चीको भ्यू पनि राम्रै देखिन्छ होला, हेर्दै जाने होला। नाम्चीतिरबाट ठाडो आउँदाखेरिको बाटो है, ऊ यहाँ देख्दै गरेको होला। अब ऊ पर पुग्यौँ अनि म त देखाउँछु, ब्याट्री पनि सकिन लागेछ। ल यहाँ हेर्नु, यस्तो भिरमा चढ्दैछ, याकहरू चढ्दैछ यहाँ, हामी चाहिँ यहाँ छौँ। यस्तो रहेछ नि ओह्रालो, बाफ रे बाफ, स्टिफ चढाइ हुने रहेछ यो बाटो। अनि यो खालको रहेछ ओह्रालो, अनि कसरी चढ्नु हो यस्तो उकालो त? ए यस्तो छ, खच काम छैन। बल्ल नाम्ची देख्नु थाल्यो। ल
हामी बिहान 8:30 बजीतिर यसो बडीलाई एक्लोमेटाइज गर्नलाई माथि हाइकिङ गएको, लगभग 3 बजी चाहिँ आइपुगेको थियौँ। भनेपछि 6 घन्टाभन्दा धेरै आज पनि हिँडिएछ रेस्ट डेमा पनि। अनि हामी चाहिँ उता खुम्जुङ भिलेजहरू निस्किँदै यता एभरेस्ट भ्यू होटेलबाट घुमिवरी अनि पुरै ओह्रालो झरेको। आमा त्यो उकालो त मान्छे कसरी जान्छ जस्तो लाग्यो हौ। आमामा त्यो बाटो गएको भए त हामीलाई त यति बेला पनि आइपुगिसकेको हुन्थेन होला यार। सो अब हामी एकैछिन नाम्ची बजारमा यसो सामानहरू एक दुईवटा किन्नुपर्ने छ भोलिको लागि, किन्न जान्छौँ। अनि त्यहाँपछि बेलुका आएर खानासाना खाएर दामी पल्टी हान्नुपर्छ आज टाइममै।
भाइ आज के खाने? सो खाना नखाएको लगभग 2 दिन भएछ। अस्ति राति मन्जोमा पनि हामीले बिरयानी सिरयानी फ्राइड राइस खाएको थियौँ। खाना नखाएको 2 दिन भयो। अब आज चाहिँ हामीले यहाँ खानै अर्डर गरेको छौँ। सो मैले चिकन खाना, भाइले भेज खाना प्लस फ्राइड विङ्स के के भनेको छ। सो अहिले देखाउँला कस्तो के छ है खानेकुरा अनि कतिको मिठो छ। अरू चिजहरू त अब सबै राम्रै लाग्यो यहाँको। सो खाना पनि राम्रै होला। अब भोलिको हिँडाइको लागि चाहिँ आज खाना चाहिँ कम्पलसरी नै हो, त्यही भएर चाहिँ आज खानै खानुपर्छ। ल हाम्रो खाना आइसक्यो, चिकन अनि भाइले चाहिँ भेज र यो एक्स्ट्रा चिकन मगाएको छ। ठिक छ भाइ खाना? ठिकै छ, दामी खाना छ, थप्नु त परिहाल्छ नि। ल ल हुन्छ। सो गाइज अहिले हामी माथि आइसक्यौँ। तातो पानी एक गिलास चाहिँ लिएर आएको छु। अब तातो पानीको चाहिँ पैसा लिन्छ कि लिँदैन थाहा छैन, भोलि बिहान बिल हेर्दा थाहा हुन्छ। सो भोलि अब बिल सिल देखाउँला। अनि खाना एकदम मिठो थियो। सो आज अब त्यही एक्लोमेटाइज गरियो यसो जिउलाई अलिअलि भए पनि माथि हाइकिङ 5-6 घन्टै लाग्यो। जे होस् खुम्जुङ भिलेजहरू यताउति डुलियो, ट्राइपोड हराइयो। सो बिहानको लागि चाहिँ हामीले भाइले पनि प्याकिङ गरिसकेको छ, मेरो पनि लगभग भइसकेको छ। अब लुगाफाटा यताउति घटाउने भनेको यहीँ नाम्चेमै हो। यहाँदेखि माथि चाहिँ अब इम्पोर्टेन्ट सामानहरू मात्रै लिएर जाने हो, अरू यहीँ छोडिदिन्छौँ। सो भोलि अब हाम्रो टेङबोचेसम्मको हाइक हुन्छ, त्यो 6-7 घन्टा भन्दैछ भन्नु त, हामीलाई अलिकति बढी पनि लाग्न सक्ला, त्यही 9-10 8-9 किलोमिटर जस्तो लाग्यो मलाई। भोलि बिहान हेरौँला म्याप्स मीमा। जे होस् एक दुईवटा मुख्य ठाउँहरू चाहिँ आज छुटेछ,
एकदम लामो हिँडाइ भयो, त्यही भएर पनि त्यो खमजुङ भिलेजतिर चाहिँ त्यो यतिको टाउकोहरू राखेर एउटा म्युजियम कि के त्यस्तै छ भन्ने थियो, त्यहाँ पनि जान पाइएन। अनि यहीँ नाम्चेको म्युजियम पनि घुम्न पाइएन। सो केही छैन, अब फर्किँदाखेरि टाइम भयो भने अवश्य घुमाउँला, देखाउँला। सो आज नाम्चेको दोस्रो दिनबाट गुड नाइट। अनि भोलि नाम्चेदेखि ट्याङबोचे भन्ने ठाउँसम्मको एपिसोड हुन्छ। सो स्टे ट्युन्ड, अनि भोलिको एपिसोडमा भेटौँला ल। सो डे 5मा प्रायः खर्चहरू चाहिँ सबै हामी बसिरहेको नाम्चेको होटलमै भएको थियो। बाटोमा एनर्जी ड्रिङ्क र पानी खाँदाखेरि मैले 200 रुपियाँ दिएको थिएँ। अनि एभरेस्ट भ्यू होटलमा पनि भाइले फ्राइड राइस खाएको थियो, त्यो चाहिँ आफै तिर्यो। सो नाम्चेको अब टोटल खर्चहरू चाहिँ नेक्स्ट एपिसोडमा देखाउँला।